नमस्ते। अब आज यो ब्याकग्राउन्डको हेर्दाखेरि आजको ब्लग चाहिँ कार सम्बन्धी इभी, एमजी इभीको बारेमा म जानकारी दिन गइरहेको छु। यो इभी यही हो। यो चाहिँ अब मेरो भतिजो, यता आइज त, भतिजो समीरले युज गरिरहेछ। मैले भन्दा पनि विशेष चाहिँ उसले नै यसको बारेमा धेरै बताउँछ। अब यता मेरो भान्जा पनि अलिअलि यसमा मन पराएका छन् गाडी। मेरो भान्जाले दुईजना मान्छे चाहिँ मजाले नै आँटिन्छ। यस्तो देखिन्छ माथि रुफबाट यस्तो देखिन्छ है। पुरै ठुलो न ठुलो यो रुफ चाहिँ एकदमै ठुलो दिएको रहेछ यो एमजीले। यसको एउटा राम्रो छ फिचर त अनेक नै रहेछ यो। अब त्यसै गरी अब अगाडिको भयो। अब म ब्याक सिटमा चाहिँ ब्याक सिट देखाउन गइरहेको छु। ब्याक सिट पछाडि आनन्दले तिनवटा त भइहाल्यो, आनन्दले चारजना मान्छे चाहिँ आनन्दले आँट्छन्। अब यो हाम्रो यो लोकी यसको नाम, यो पनि छ। आनन्दले भान्जा बस त, कतिको चाहिँ कम्फर्ट छ, साह्रै कम्फर्ट रहेछ सिट चाहिँ पछाडिको, आनन्दको कम्फर्ट छ। र यसमा के दिएको छ भने यो दिएको रहेछ। खै अलिकति छोड त लोकी भाइ, लोकी भाइ, यो दिएको छ, यी आर्मलेस दिएको छ यसको। अनि यहाँ चाहिँ एउटा यहाँ कप होल्डर, यहाँ दुईवटा कप होल्डर भइहाल्यो। अब यो मेरो भतिजाले यो स्टार्ट गरेर यसको बारेमा जानकारी दिन्छ। यो खोल्दाखेरि रेडी भन, अगाडिपट्टि डिजिटल हो, डिजिटल सिस्टम छ।
डिजिटल हो सबै,
अनि कति कुन कुन स्पोर्ट कति मोडहरूमा भन्ने पनि देखाएको छ कि छैन?
यसको नर्मल छ एउटा, इको छ अनि स्पोर्ट मोड छ।
नर्मल स्पोर्ट मोड पनि तिनवटा मोड यसमा पनि दिएको रहेछ।
यसको तिनवटा मोड छ।
चाइनाले अति नै राम्रो गरेछ। अब यो टर्निङ लिँदाखेरि चाहिँ अनि यसको अर्को एउटा पक्ष चाहिँ के छ भने अब यसको बुट स्पेस चाहिँ अब यसको चाहिँ अब खोल्ने तरिका एकचोटि खोलेर देखाइयो त। यसको बेग्लै रहेछ खोल्ने तरिका। अनि बुट स्पेस चाहिँ कति छ यो समीर?
300 लिटर होला यसको।
300 लिटर। त्यसो अलिक अगाडिबाट देखान मलाई। 300 लिटर निकै ठुलो छ। तलतिर चाहिँ यसको अब यो एउटा एक्स्ट्रा यो दिएको छ, टायर दिएको छ। यहाँ यसको एउटा यो मलाई चाहिँ राम्रो यही हो, यो एमजीले नै दिएको हो, पम्प हाल्ने यो चाहिँ एमजीले नै दिएको रहेछ।
हावा हावाले
यो टुल्स भइहाल्यो टायर उठाउने। अरू के के दिएको छ? यति नै दिएको रहेछ यसको लागि चाहिँ। गाडी अब गर्दाखेरि एउटा यो चाहिँ लोगो, अब एमजीको लोगो भइहाल्यो, जिएसइबी भयो। अब म यतापट्टि आएँ, फ्रन्टमा गएँ। समीर फ्रन्टमा जाउँ त, म उताबाट जान्छु, यो समीर उताबाट जान्छ। भाइ पनि आऊ, भान्जा आऊ, भान्जा भयो। अब म पहिला सुरुमा चाहिँ
तपाईँ अगाडि जाने कि म अगाडि क्यामेरा भनिदिन्छु?
होइन, यहीँबाट जान अगाडि। अब यो एमजीको चाहिँ यो अटोमेटिक, यसलाई अलिकति तल राखौँ त। यो अटोमेटिक भयो, अटोमेटिक भयो। अब यसको चाहिँ विशेष अब यो हाम्रो भतिजोले नै बारेमा भन्छ। अटोमेटिक भन्न साथ यस्तो छ यो सबै। यो अटोमेटिकको बारेमा पनि एक दुईवटा भनिदेऊ न त।
यसको चाहिँ गियर चाहिँ यही हो, अनि घुमाउनु पर्छ यसरी गियर लगाउनको लागि। ड्राइभ छ, न्युट्रल छ, गियर छ, सजिलै छ।
सजिलै छ,
यो ह्यान्ड ब्रेक छैन यसको, यसको चाहिँ इलेक्ट्रोनिकवाला ह्यान्ड ब्रेक हुन्छ।
अब आनन्द छ यो सिटको चाहिँ अब अगाडिपट्टि बस्नलाई। अब यो के छ, यो एडजस्टेबल
यो चाहिँ सिट चाहिँ अलिक राम्रो लेदरको राम्रो
सिटहरू सबै एडजस्टेबल छ,
सिटहरू एडजस्टेबल
रहेछ।
लेदर रहेछ।
भयो,
अनि यसमा हिटिङ पनि छ, जाडो महिनामा हिटिङ नै हुन्छ।
हिटिङ पनि छ। एउटा कुरो चाहिँ मलाई नयाँ कुरो थाहा भयो, हिटिङ हुने रहेछ जाडो महिनामा, यसमा हिटिङ हुँदो रहेछ। कतिको बिजुली खान्छ?
धेरै खाँदैन यसले, राम्रै दिन्छ।
हिटिङ भयो। अब यो स्टेरिङ चाहिँ एडजस्टेबलै होला नि, तलमाथि, यो तलमाथि गर्न मिल्दो रहेछ।
स्टियरिङ एडजस्ट हुन्छ, तलमाथि हुन्छ।
अब यो लगभग कति 9 इन्चीको जति स्क्रिन, एलइडी स्क्रिन लगाइदिएको छ।
स्क्रिन छ,
यो तपाईँको अब यो सिटहरू हेर्दाखेरि यो लेदर होला होइन, यो प्योर लेदरै रहेछ।
लेदर हो।
एकदमै राम्रो सिट कभरहरू लगाइदिएको रहेछ।
यसको हेडलाइट पनि अटोमेटिकली बल्छ, पानी पर्दा नि यो वाइपर नि अटोमेटिक चल्छ,
Headlight automatic, wiper automatic,
wiper automatic चल्छ, cruise control पनि छ आफै।
cruise control पनि यसको प्लस पोइन्ट। क्रुज कन्ट्रोल कति चाइनाले क्रुज कन्ट्रोल लगभग लगभग हताहता हाल्दैन नर्मलमा भन्नाले यहाँ नेपालमा पाइने अरू गाडीहरूमा क्रुज कन्ट्रोल हुँदैन, कि त ऱ्याप यस्तै यस्तै गाडीमा मात्रै देखेको थिएँ मैले।
आयो पछाडि एमजीको अर्को मान्छे।
तर चाइनाले यो गाडीमा क्रुज कन्ट्रोल राख्नु भनेको कति दिएको रहेछ। यसको बारेमा अरू के छ फिचरहरू? यसको एउटा मेन फिचर चाहिँ मलाई ताजुब लागेको चाहिँ साइड लाउनु पर्यो भने, काहीँ टर्निङ लिनु पर्यो भने टक्कै देखाउँदो रहेछ, स्क्रिनमा देखाउँदो रहेछ। अलिकति हामी यो टर्निङको यो पनि देखाउन यो एकछिन।
स्क्रिन खोलिदिनु होला भाइ।
चाबी नै यसको फेरि कहाँ छ?
गाडी चाहिँ अब यही हो, एमजी गाडी। अब यसलाई यसको स्पेसिफिकेसन के छ भने यसको यो अगाडिबाट यस्तो देखिन्छ। यसको बारेमा चाहिँ अब यो भतिजोले विशेष भन्छ।
स्टिकर यहाँ स्टिकर टाल्दा यस्तो भएर
यसको सबैभन्दा
होइन, मैले स्टिकर हालेको ब्ल्याक
स्टिकर नटाल्नु होला, यस्तो हुन्छ भने
मेन कुरो बाहिरपट्टिबाट यहाँ मेन पछाडिबाटै हेरौँ।
हुँदैन नि स्टिकर।
यसको
ब्ल्याक गरेको नि त।
ग्राउन्ड क्लियरेन्स कति छ?
यसको 175।
175 ground clearance. यता अगाडिबाटै भन्दैन, ग्राउन्ड क्लियरेन्स एउटा लगभग एउटा सानोतिनो बाख्रो चाहिँ मजाले छिर्दो रहेछ, अग्लै रहेछ। त्यसै गरी अब यो बोडी स्पेस
चाबी खै, चाबी दिएको
यो खोल्दा एकचोटि
चाबी माथि छ, चाबी
माथिबाटै खोल्न लान। यसको चाहिँ एउटा कुरो चाहिँ राम्रो पक्ष मलाई लागेको प्लस पोइन्ट के छ भने यो गाडी आफै अटोमेटिकली चिसो हुने तातो हुने हुँदो रहेछ होइन,
सेतो भयो त
यसको हेड अटोमेटिक छ,
अटोमेटिक रहेछ। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
ऊ मान्छे हिँडेको पनि देखाउँदो रहेछ, मान्छे हिँडेको पनि देखाउँदो रहेछ।
अब गर्मी भयो भने यो अब 360 क्यामेरा दिएको छ यसले।
जता पनि देखिन्छ क्यामेरा यो।
अब जस्तो उयो जुन यो अहिले गाडी हाम्रो भयो, अब यो टर्निङ लिँदाखेरि ठ्याक्कै कतिबाट काट्ने भन्ने कुरो यसले दिएको हुन्छ। त्यसले गर्दाखेरि एक्सिडेन्ट यो अब यो ह्यान्डल मोड्दाखेरि यसरी दिएको हुन्छ कतिमा टर्निङ लिने। त्यसले गर्दाखेरि हाम्रो सेफ्टी एकदमै सजिलो हुन्छ। यो चाहिँ मलाई एकदमै राम्रो लागेको कुरो हो यो। अनि अर्को यसको ब्याक अर्को पछि अर्को के छ भने अर्को पनि मैले थाहा पाउँदाखेरि पछाडिबाट केही आयो
माथि निस्क्यो,
भने यो ऐनामा प्लिक प्लिक बत्ती बल्दो रहेछ।
त्यहाँनिर बत्ती बल्छ,
यहाँ ऐनामा पछाडिबाट केही आयो भने, गाडी साडी केही आयो भने ऐनामा प्लिक प्लिक एउटा साइन लाइट दिँदो रहेछ। यसको अर्को पक्ष त्यो हो। अब त्यस्तै गरी एमजीले अब हामीलाई यो सनरुफ पनि एकदम भयङ्करै ठुलो सनरुफ दिएको छ।
माथि उठ्छ
सनरुफ भयङ्कर ठुलो वार पारै छ, यत्रो सनरुफ दिएको छ। यसको एउटा पक्ष भयो।
खोलिन्छ पनि यो।
अब यो यसरी खोलिन्छ, यहाँ बटन थिच्दा सरर खोलिन्छ। यहाँबाट दुईवटा मान्छे मजाले मजाले नै
बनाउँछ नि त।
होइन उ त उयो के। अब हामीले यो फ्रन्ट यस्तो दिएको छ, यो खोल्दाखेरि यो सिस्टम छ। अनि यसको चाबीको सिस्टम, लक सिस्टम के कस्तो छ?
यी चाबी यो किलेस एन्ट्री हो, यहाँ थिचेपछि लक अनलक हुन्छ,
यहाँ थिचेपछि यो एकचोटि यो यहाँ थिचेपछि यो खोलियो, बन्द पनि यहीँबाट हुन्छ।
खोलियो अनि बन्द पनि त्यहीँबाट हुन्छ।
चाबीको महत्त्व त्यही छ। चाबी एकचोटि हेरौँ त। चाबी चाहिँ यसको यही भइहाल्यो, यस्तो छ। एमजीले राम्रो दिएको छ। अब यसै गरी यसको चक्काको कुरा गर्दाखेरि कति एमएमको हो यो चक्का?
17 इन्चको चक्का हो,
17 इन्चीको चक्का हो, ट्युबलेस हो, ट्युबलेस छ।
ट्युबलेस हो,
अब यसको ब्रेकको कुरा गर्दाखेरि चाहिँ के कुन ब्रेक हो यो?
चारवटा डिस्क ब्रेक छ यसमा।
चाँडै चक्कामा डिस्क ब्रेक, कति ठुलो कुरो हो त। ल, अगाडि यस्तो छ, चक्काको व्हिल 17 एमएमको भयो, ए 17 इन्ची भयो र एलो व्हिल भयो।
17 इन्च।
एलो व्हिलै हो नि यो, एलो व्हिलै हो यो।
एलो व्हिल छ भित्र।
र अब म इन्जिनतिर, इन्जिन चाहिँ अब अलिकति धुलो धुलै छ, यो चलाएर सफा गर्ने बेला भएको छ। अब यसको चाहिँ खास चाहिँ यो यसको ब्याट्री होइन त,
यो चाहिँ यसको त्यही के के चलाउनेहरू ब्याट्री, वाइपर।
मेन ब्याट्री चाहिँ यही हो।
मेन ब्याट्री होइन, मेन ब्याट्री चाहिँ यहाँभित्र छ।
ए मेन ब्याट्री होइन, यो चाहिँ बाहिर यो तपाईँको जस्तो लाइट साइट अघि मैले भने जस्तै लाइटहरूको गर्दाखेरि यो ब्याट्री भइहाल्यो।
हेडलाइट
यो त अब नर्मल अरू गाडीमा पनि भइहाल्छ, यो पनि त्यही भइहाल्यो, त्यो पनि नर्मल गाडीमै हुन्छ। र यसको मेन ब्याट्री भनेको यहाँ यो चाहिँ हो, यो हो। अब त्यहाँ पावर अब कहाँनिर चार्ज गर्ने भन्दाखेरि त्यो एक चाहिँ चार्ज पोइन्ट देखाइदिउँ न।
यहाँ छ चार्जर,
चार्ज पोइन्ट, ए चार्ज पोइन्ट अब यो भइहाल्यो। अब यसलाई खोल्दाखेरि यो केही देखिँदैन, यहाँ टच गरेर टक्क पारेर यसो गरो अनि
यहाँ छ यसको। यो चाहिँ एसी चार्जिङ भयो, डिसी चार्जिङ भयो।
एसी र डिसी चार्जिङ छ। एसी चार्जिङ भनेको चाहिँ कस्तो, डिसी चार्जिङ भनेको कस्तो हो?
एसी भनेको अलिक स्लो हुन्छ, डिसी भनेको फास्ट हुन्छ। बाहिर घरमा बनाएर एसी हो घरमा, बाहिर चाहिँ डिसी चार्जिङ गर्ने फास्ट हुन्छ डिसीमा।
डिसी चार्जिङ भन्नाले हामी बाहिर जाँदाखेरि डिसी चार्जिङ।
डिसी चार्जिङ गर्नुपर्छ।
अब त्यस्तै यहाँ अगाडि पनि यो एमजीको, एमजी होइन त, एमजीको लोगो छ।
एमजी
यसको यो अगाडिको यो बनावट यही हो। गाडी मोटामोटी एकचोटि लगाइदिउँ त एकचोटि। गाडीको चाहिँ अब मोटामोटी बनावट यही हो। र अहिलेसम्म समस्या केही देखिएको छैन भनेको छ भतिजोले। अब मलाई चाहिँ मन पर्यो गाडी लगभग लगभग। यो कति लम्बाइ कति छ होला यो गाडीको?
लम्बाइ त अलिक थाहा भएन, लम्बाइ ठिकै छ, त्यस्तो कुदाउनु ओर्न सजिलै हुन्छ, सजिलै छ, ठिक्कको छ, चिटिक्क परेको छ यो।
कुदाउन ओर्न मोड्न ओर्न त केही गाह्रो छैन नि। यही हो। अब तपाईँहरूले लिँदा पनि अहिलेसम्म केही देखिएको छैन र लिँदाखेरि केही फरक पर्दैन जस्तो मलाई लाग्यो। नेपालमा चार्जिङ गाडीको चाहिँ यो चाइनाले निकालेको चाहिँ साह्रै एमजी गाडी साह्रै अर्को छ नि एउटा के बर्ड BYD भन्ने पनि छ, त्यो पनि राम्रै हो।
बिवाइडी
आज चाहिँ मैले यसको बारेमा दिनु चाहिँ जानकारी दिनुको मतलब चाहिँ नेपालमा अब पुरै इलेक्ट्रिकमै नै हुन आँटिसकेर यसको बारेमा दिन आँटेको हो, दिएको हो मैले। अहिलेसम्म भतिजोले एक वर्ष भयो कुनै यसमा कम्प्लेन केही आएको छैन भनेपछि त्यो टिभीमा देखाउने के देखाउने यो कुराहरू चाहिँ तपाईँको झुट हो। यो मान्छेले त कम्पनीहरूले त दुश्मन गरेर ए फलाने यस्तो गाडी अगाडि लाँदा पछाडि भन्ने यो सब झुटो होइन त, यो सब झुटो हो नि।
हो,
काहीँ राखेको ठाउँमा आगो लाग्यो यस्ता कुराहरू दिएर चाहिँ मन गढन्ते कहानी बनाइदिएर यो एमजी गाडी चलिराखेको गाडीलाई राम्रो धेरै बिक्री भएको हुनाले अलि रिस गर्ने खुट्टा तान्ने धेरै हुन्छन्, त्यही भएर पनि होला। अब आजको लागि चाहिँ मैले त्यही भएर यो सबै जानकारी र यसको यो पछाडि यो यसलाई के पो भन्छ अरे,
डिफगर हो यो।
डिफगर पनि छ।
के भयो यो त अस्ति 7.5 आइसक्यो अहिले
एमजीले बोलाएर फेरि तपाईँलाई पुरस्कार दिने।
यो कप होल्डर भइहाल्यो पछाडिको सिटको। अब यो आर्मरेस्टमै कप होल्डर पनि दिएको छ। यसै गरी अब एमजीले यहाँ यो पछाडिपट्टि यो एसीको यो पछाडिको मान्छेलाई हुने पनि राखिदिएको रहेछ। र यो बुटमा पनि छ एसी, बुटमा चाहिँ छैन।
बुटमा चाहिँ छैन एसी।
अर्को चाहिँ के छ भने यसको अगाडिपट्टि यो आर्मलेस यो लगाइदिउँ त एकचोटि, यो भइहाल्यो। म अगाडि नै गएर एकचोटि देखाउँछु। अगाडिपट्टि अब को कुरा गर्दाखेरि यो आर्म रेस्ट भइहाल्यो। यसको भित्र यहाँ सानो एउटा यो दिएको छ, मजाकै छ, निकै पर्सहरू जे हाले पनि आफूलाई इच्छा अनुसारको हाल्दा हुन्छ। अनि त्यसै गरी यो पनि एउटा कप होल्डर यहाँ पनि दिएको छ। यो वायरलेस मोबाइल चार्ज हुन्छ।
यहाँ वायरलेस चार्ज हुन्छ।
एउटा अर्को पक्ष यसको चाहिँ वायरलेस मोबाइल चार्ज हामीले गर्न सक्छौँ, यहाँ छ। त्यसै गरी अब यहाँ एउटा सानो टुल पनि दिएको छ यत्रो, यसो कागजपत्रहरू के के राख्न मन लाग्यो भने यो पनि छ। एकदम राम्रो सफ्ट लेदरले मोडेको छ चाइनाले। अब सेफ्टीको लागि चाहिँ एयर ब्याग कतिवटा दिएको छ?
6वटा एयर ब्याग छ।
सेफ्टीको 6वटा एयर ब्याग भनेको एकदमै धेरै हो। सेफ्टीको मामला एकदम राम्रो छ। यो अगाडिपट्टि ड्यासबोर्ड, यो ड्यासबोर्ड एकदमै ठुलो छ। यहाँ लगभग लगभग यहाँ मेरो घरमा पग छ, पग चाहिँ मजाले यहाँ आँट्ने रहेछ, त्यत्रो ड्यासबोर्ड रहेछ यो। त्यो भइहाल्यो।
ड्यासबोर्ड
अब किन्दाखेरि अब यो यसरी मोडिदिएको छ, यसरी यहाँ पनि सिटको यहाँ यसरी मोडिदिएको छ।
सँगै जानुपर्छ
अब यो भित्रपट्टि भयो।
मम्मीलाई उठाएर।
अब यहाँ लाइट दिएको छ। अब यो अगाडिपट्टि ऐना, एमजीले एउटा ऐना दिएको छ र अर्को ड्राइभिङ सिटमा पनि एउटा ऐना दिएको छ। भित्रको यो यहाँको यो लेदर मजाले मोडिदिएर, लेदर होइन यो के कप, यो एउटा मेटेरियल राम्रो खालको यसले मोडिदिएको छ।
अर्कै मेटेरियल हो।
उता माथि प्लेन पनि आयो अनि यो छ। र अब म यसै गरी यसको अगाडिको बारेमा, यहाँ मेरो भतिजाले कारको सोखिन मान्छे यहाँ कार सजाएको छ ड्यासबोर्डमा। अब हामी अगाडि जाउँला है।
हुन्छ।
अनि एउटा कुरो यहीँ गरिहालौँ न, जस्तो यसको अब यो चार्जेबल गाडी हो, अब यो एकचोटि चार्ज गर्दा कति किलोमिटरसम्म कुद्छ?
एकचोटि चार्ज गर्दा 350 जति कुद्छ। ठिक।
लगभग 350 किलोमिटर कुद्ने रहेछ एकचोटि चार्ज गर्दाखेरि इको मोडमा।
इको मोडमा 350 कुद्छ।
अनि यो जस्तो यो भित्रहरू अब हामीले यो चलाउँछौँ, यो माथिको यो सनरुफहरू खोल्ने, लाइटहरू, म्युजिकहरू, अब यो के अरे यो चलाउँदाखेरि यसको चाहिँ बेग्लै ब्याट्री हुन्छ कि त्यसमै एड हो?
यसको लागि चाहिँ अर्कै छुट्टै ब्याट्री राखेको छ।
यसको लागि बेग्लै ब्याट्री दिएको रहेछ।
एसी र कुदाउनको लागि चाहिँ ठुलो ब्याट्री छ।
अनि माइलेज त 350 दिँदो रहेछ। अब 350 पछि फेरि हामीले चार्ज गर्नु पऱ्यो। चार्ज गर्नलाई कति समय लाग्छ?
एक घन्टामा फुल चार्ज हुन्छ।
एक घन्टामा फुल चार्ज हुँदो रहेछ। पाइयो भने अहिले त नेपालमा छ्यापछ्याप्ती नै यही छ। यसको अहिलेसम्म कुनै केही सानोतिनो केही कमी कमजोरी भन्नुपर्दाखेरि अहिले नेपाल सरकार दूरसञ्चारले चाहिँ ठाउँ ठाउँमा राखिदिनु पर्ने चार्जरहरू राखिदिएको छैन, त्यही एउटा समस्या हो। नेपालमा छ्यापछ्याप्ती आइसक्यो, अरू त खासै समस्या केही देखिएको छैन अहिलेसम्म चाहिँ, राम्रैसित चलाएको छैन। ऊ चलाउने मान्छे हाम्रो समीर भतिज समीरले नै भन्छ अहिलेसम्म कस्तो भइरहेछ यो चलाउँदा?
राम्रै भइरहेछ, तर चार्जिङ स्टेसन चाहिँ अलिक बढाउनु पर्छ, किनकि एकदमै कम छ। नभए त एकदमै पैसा नि बाँच्छ, रिजनेबल छ पेट्रोल गाडी भन्दाखेरि।
पेट्रोल गाडीभन्दा रिजनेबलै हो नि, लगभग लगभग फ्रीमै चढे जतिकै हो होइन त?
एकदमै। एकचोटि चार्ज गरेको, फुल चार्ज गरेको 350 400 रुपियाँ लिन्छ।
अहिले यो किनेको कति भयो त यो एमजी?
किनेको एक वर्ष जति भयो कि,
एक वर्षसम्ममा कुनै समस्याहरू केही यसको कमी कमजोरी अहिलेसम्म चाहिँ केही आएको छैन।
अहिलेसम्म त केही आएको छैन समस्या।
भनेपछि चलाउने मान्छे स्वयं यो मेरो भतिज समीरले भन्दाखेरि अहिलेसम्म केही छैन। कम्फर्ट सिटहरू एकदमै कम्फर्ट छ, एडजस्टेबल हो।
कम्फर्ट छ।
टाउको पछाडि एकचोटि ढल्केर हेरौँ त, आराम छ नि।
ठिक छ, सबै ठिक
अलिकति यसले त्यो गर्छ कि क्या हो,
ठिकै छ। यसको एडजस्टेबल छ सिटहरू सबै।
एडजस्टेबल छ, ढाड दुख्दैन, साउन्डभित्र आउँदैन। र यो पछाडिपट्टि यस्तो छ, यो हाम्रो यो लुकी पनि यहाँ बसिराखेको छ, यो छोड्दैन हामीलाई। हामी चाहिँ अब गाउँ जान आँट्यो भनेर चाहिँ यो बसेको दसैँ आउन आँट्यो। अब म यसै गरी अगाडिको बारेमा अलिकति भन्छु र।